आउनु भएन औकातमा। यही कुरो अघि भनेको भएदेखि यो रडाको हुन्थ्यो। यो कुरा त सत्य रहेछ नि। तपाईँलाई अब जुत्ताको माला नलाइकन कहाँ छोडिन्छ र? यही जुत्ताको माला लाएर गाउँ निस्केर जानुहोस् काकी। अब
बस्नुहोस्। के हुँदैछ यहाँ? के हो यो सब?
ल तिमीहरूले मेरो भाइलाई खोजे होइन, ल आइपुग्यो, के गर्न सक्छु त्यो गर।
मेरो बहिनी
सबै परिवार जति यहीँ रहेछ, हामी के अल्मलाएर बस्ने आमा?
त्यही त हाम्रो कामै।
भिनाजु, के हुँदैछ यहाँ?
मलाई केही थाहा छैन, के भयो के भयो।
के हालत गरेर आएको यो रे प्रभु, के हो यो? यो यत्रो टुटुको यो जाँदा जाँदा चोट लिएर आयो, कहाँ गयो, के भएको यो?
बाबु तँ कहाँ गएको यत्रो दिन हिजोदेखि कहाँ गएको घर नआएर? जुत्ताको माला मलाई लगाउन ल्याएका समात्नु।
ए कुरा त्यस्तो पो दाइ, के हो यो कुरो?
खोइ भाइ, मैले पनि तिमीले अहिले जे सुने त्यही सुने हो।
ए दिदी आउनु, के कुरा हो म सब स्पष्ट पार्छु। आउनु बस्नु त भिनाजु, बस्नु त। यहाँ त यस्तो यस्तोसम्म भइसकेको रहेछ होइन? दिदी तपाईँले केही चिन्ता लिनु पर्दैन, तपाईँ पनि चिन्ता नलिनुहोस्। भिनाजु, यहाँ एकदम ठुलो षड्यन्त्र भइरहेको छ। हामीलाई मार्नको लागि कतिसम्म चाल चलेको रहेछ यहाँनिर भन्ने कुरा अहिले हामीले भोगेर आउँदैछौँ। निरुलाई कति दिनदेखि बन्धक बनाएर राखेको, उसलाई मैले त्यो बन्धक बनाएर राखेको ठाउँबाट उम्काएर लिएर जाँदाखेरि गुन्डा लगाएर उसलाई र मलाई बाटोबाट उठाएर लगेर फेरि कहाँ लगेर बाँधेर राखेँ। त्यहाँबाट पनि बल्ल बल्ल फुत्केर आयो। हेर्नु, तपाईँको कान्छी श्रीमती र त्यो अर्को एकजना जनक भन्ने मान्छेले हामीलाई बाँच्न नदिने भयो। सबै दिदीलाई र मलाई मार्ने षड्यन्त्र रचिरहेछ। त्यही षड्यन्त्रमा उसलाई प्रयोग गरेको रहेछ। उसले त्यो काम नमानेपछि उसलाई पनि मार्न खोज्यो। त्यस पछाडि अहिले हामी भागेर आएछौँ। कति बेला उनीहरूले त्यो गुन्डा फेरि यो घरमा पनि पठाउन सक्छ, हो कि भन निरु?
हो दिदी, यो सब रिता र जनकले खेलेको खेल हो।
ए कुरो त्यसो पो रहेछ। अब यो जुत्ताको माला त तिनीहरूलाई लगाइदिनु पर्छ। जाउँ बुढो हामी, अब लु जाउँ,
ठिक भन्यो बुढी।
खत्तमै भएछ नि दाइ, बर्बादै भएछ। तिनीहरू त यहाँ आएछन् त। अघि फोन गर्दाखेरि सबै कुरा ठिक छ भनेको भने होइन त तपाईँले?
सबै ठिक छ, हामी सुरक्षित छौँ, ढुक्क हुनुहोस् भनेर उनीहरू भनेको त हो नि। अब के गर्ने भन न?
के गर्ने होला? लौ न नि दाइ, छिटो न।
अब यिनीहरूले बेइमान गरे के रहेछ त? म फोन गरेर
लु त लु, छिटो फोन लगाइहाल्नु, फोन लगाइ।
त्यही अपराधीले लाउनुपर्छ।
अब जाउँ हामी। ल।
ल स्विच अफ पो भन्छ।
लौ न नि, अब के गर्ने त?
अब के गर्ने होइन, एउटा उपाय निकाल्न पर्छ। हामी उपाय निकाल्यो भने हामी सुरक्षित हुँदैनौँ। के गर्ने भन त? यहाँ बसेर हामीलाई उपाय निकाल्दा सम्भव छैन, हामीलाई खतरा हुनसक्छ। हामी उता गएर उपाय निकाल्छौँ।
मार्छन् त मलाई अब तिनीहरू दिदी भाइले।
ए बाबा, मार्ने कुरो छँदैछ, हामी उता जाउँ, एउटा उपाय निकालौँ अनि जाउँ न हामी।
लु जाउँ न, जाउँ, छिटो जाउँ।
हेर्नु भिनाजु, अब हामी यो घरमा सुरक्षित छैनौँ। मैले दिदीको ज्यान बचाउनका लागि भए पनि मैले दिदीलाई मेरै घरमा लानुपर्ने भयो। के गर्ने दिदी?
बाबु चाहिँ यहाँ बस्नु पर्यो, यहाँ यो घर चाहिँ छोड्न भएन। हामीलाई त त्यसले ठाडै पेलिहाल्छ नि।
त्यही त, अब त्यसलाई चाहिँ के गर्ने? केही न केही उपाय त लगाउनै पर्छ भिनाजु।
हो।
जाउँ दिदी, अहिले यो कुरामा चिन्ता नलिनु। मलाई त साह्रो भोक पनि लागेको छ।
ल भित्र जाउँ।
नानी, ए नानी,
हजुर काकी।
चिया खान आऊ बा।
हवस् काकी।
भाइ, जे नहुनु थियो भइसक्यो, अब यसरी सधैँभरि तनाव लिएर बसेर हुँदैन बाबु। एउटै कुरामा सोचेर बस्नु हुँदैन, यी सब थाङ्ने कुरा छोडिदेऊ अब।
सुन्नु न काकी, म नि उता सहर जान पर्ने, अफिसबाट कल आएको थियो, के गर्ने होला अब?
खै नानी, अब तिम्रो अफिसमा जानै पर्ने भए म के भन्नु र, जाऊ न त। अब यहाँ जे काम गर्न भनेर आएकी थियौ त्यो काम तिमीले गर्नै सकेनौ।
म यहाँको मान्छे छ नानी, चिन्ता नगर, म सम्झाउँछु। तैपनि मान्यो भने त हुन्छ नि,
के सम्झिन्थे भिनाजु यहाँको मान्छेहरू? खोइ अलिकति बुझ्ने खालको त मैले कोही पनि देखिनँ, सबै भिडो।
तैपनि म एकचोटि सम्झाएर हेर्छु नि बाबु।
सम्झाएर सम्झिने खाले भनेर भनेको मान्ने खाले मान्छे छन् र हाम्रो गाउँ छिमेकमा कुन चाहिँ छन् गतिला कुरा बुझ्ने खाले?
त्यो त हो,
अलिक कुरा बुझ्ने टाठो बाठो मान्छे जो छ त्यसलाई कसरी हुन्छ खुट्टा तानेर खाल्टामा हाल्न खोज्ने मात्रै छन् हाम्रो छिमेकीहरू।
हस् काकी, अब म भोलि बजार जान्छु, सामान मिलाउन जान्छु है।
अब बिचरा पनि के सोचेर आयो कि अब यहाँ कामै बनेको छैन।
त्यही त
अब उसले पनि उता अफिसमा गएर के जवाफ दियोस् हेर्नु त, कस्तो नबुझ्ने मान्छे के यो गाउँको मान्छेहरू। यत्रो राम्रो काम लिएर आउँदाखेरि सपोर्ट गर्नुपर्ने ठाउँमा हेर्नु त उल्टै बिथोलेर सबै बिगार्ने चाहिँ तपाईँकै कान्छी श्रीमती हो भिनाजु।
हो बाबु, म नि त्यसमा त सहमत छु।
जसरी हुन्छ
उसले अलिकति जसरी हुन्छ हाम्रो समाजमा त सबैलाई समेटेर ल्याएर त्यो एउटा कमिटी मात्रै खडा गर्दै हामी सबैको भलाइ हुने थियो, त्यसको उल्टो काम गरिदियो उसले।
त्यही त हजुरको कान्छी सहनीले गाउँभरिको मान्छे भाँड्दै हिँडेकी छ, कहिले चाहिँ राम्रो काम गरेको थियो र? हजुरको अगाडि ठिक्क पारिहाल्छ, हजुर पनि उसको अगाडि बोल्न सक्ने होइन थियो। अहिले हो बाबु हो भनेर मेरो भाइको अगाडि ठिक्क किन पार्नु पर्यो र मुखले?
होइन, सधैँ वाद विवादमा जानु भएन नि बुढी। अब हामीलाई उसलाई ल्याउने कुनै रहर भएर ल्याएको होइन, बाध्यताले ल्याएको हो, सन्तानको लागि मात्रै ल्याएको। हाम्रो ढिकुरा मालिक चाहिन्छ भने नत्र कहाँ ल्याउँथ्यो त म?
छोडिदिनु भिनाजु, छोडिदिनु, अब यो सबै कुरा छोडिदिनु। अब गर्नुसम्म गरिहाल्यो, जे जस्तो भयो नि तपाईँले श्रीमती स्वीकारे मान्छे हो। अब म आफैले पनि जति पनि घमण्ड गरेर यहाँ झगडा गरेर बसेर भएन, जसरी हुन्छ मिलाएर राख्नु परिहाल्यो। अब अरू कहाँ गएको छ के गएको छ, आउने भए आइज घरमा, नआउने भएदेखि त्यसरी बाहिरै बस भनेर तपाईँले भन्नुपर्ने भयो भिनाजु। अब
होइन, त्यो त भन्छु म, कि घर बस्नु पर्यो कि बाहिर बस्ने, बाहिर जाऊ, मलाई मतलब भएन। यहाँ सन्तानको लागि यहाँ घरमा ल्याएको छु। अब ऊ म बैठा एकछिन नै बस्दैन, कहाँ कहाँ जान्छ कहाँ जान्छ, त्यस्तो चाहिँ विभिन्न डेन्जर खालको मान्छेहरूसँग सङ्गत रहेछ। अब त्यसलाई त मैले भन्ने बस्ने कि जाने, दुई कुरामा एक कुरा भन्छु म।
त्यही त, किन यस्तो गरिरहेछ? कि यो सम्पत्तिकै लोभले मात्रै हो कि भिनाजु, के हो?
मलाई पनि त्यही शङ्का लाग्यो अहिले त।
त्यही सोध्नु पर्यो के, तँलाई सम्पत्ति चाहियो भने लैजा, कति सम्पत्ति चाहिन्छ लैजा, तर यस्तो व्यवहार नदेखा भन्नु पर्यो तपाईँले।
हस्, म त अब भन्ने नै त्यही हो, अब अन्तिम निर्णय नै त्यही गर्छु म।
खालि लाटोले के जति भने जस्तो एउटै कुरामा जहिले सन्तान चाहियो, ढिकुरको मालिक चाहियो, किन छोराछोरी नहुनेको चाहिँ मरेपछि काजक्रिया पाएको छैनन् र, काजक्रिया गर्दैनन् र?
हाम्रो यो नेपाली समाजै त्यस्तो छ, सन्तान चाहिँ आफ्नो भएन भने निसन्तानी भनेर हेप्ने, त्यस्तै समाजबाट बहिष्कार गरे जस्तो गर्ने, सबले हिस्याउने खिस्याउने गर्छन् कि। त्यही भएर पो त हो त बुढी, नत्र कहाँ म त्यस्तो ल्याउँछु र।
ल भयो, ल भयो, तपाईँको यो कुरो मलाई सुन्नु छैन। तपाईँले कान्छी सहनी किन ल्याएको रहेछ भन्ने कुरा मैले राम्रोसँग बुझिसकेको छु र थाहा पाइसकेको छु। मलाई मार्न ल्याएर चाहिँ कहाँबाट मेरो भगवान मेरो भाइ आएको भएर आजसम्म म मर्न पाएको छैन। कुन दिन मेरो भाइलाई र मलाई फ्याक्क हान्न लाएर मार्छ, दुनियाँ यतातिर जगटेहरू हिँडेकी छ।
त्यो त सपना नि नसोच हेर बुढी, त्यो अपराधी छ भने मलाई के थाहा, त्यसले त सम्पत्ति मात्रै लुट्न आएको हो कि भन्ने अहिले चाहिँ शङ्का लाग्यो मलाई।
ल हुँदैन भिनाजु, अब जेसुकै होस् मलाई नि अलिकति थकाइ लागेको छ, म एकछिन आराम गर्छु है।
ल हस् बाबु, हस्, आराम गर,
ल छिटै खाना बनाउनु, अनि खाना खानुपर्छ। अब त्यो नानी पनि तयार हुन गएको छ क्यारे, अब तयार भएर आएपछि खानासाना खान्छ है त।
जो जो आराम गर।
आराम गर। हेर बुढी, मैले त्यस्तो नराम्रो हिसाबले कुनै हातमा ल्याएको, म तिमीलाई धेरै माया गर्छु कि
भयो भयो, थाहा पाइसकेँ मैले कतिसम्म माया गर्नुहुँदो रहेछ भनेर।
समाजले कुरा काट्या भएर मात्रै ल्याएको।
अहिले काटेको छैन कुरा। अनि खै त अङ्गालाभरिको छोरो पाइ, छोराको बाउ हुनुभयो, अब ढिकुराको पूजा गरिदिन्छ त्यो छोराले।
अब म एउटा आएर बसेकै छैन, ऊ विभिन्न गुन्डा लिएर विभिन्न राजनीति गर्दै हिँडेको छ। अब हामीलाई नै मार्ला जस्तो गरेर लगाइसक्यो। अब के थाहा त मलाई त्यस्तो पहिला उसको।
अनि भोलि त्यही गुन्डाको भुँडी बोकेर आएर चाहिँ यही बुढाको हो भनेर यहाँ घर राख्यो भने चाहिँ यो मेरो सारा सिरी सम्पत्ति त्यही गुन्डाको बच्चाले खान्छ। कुरा सुनेर
त्यही भएर त अब त्यसलाई अन्तिम निर्णय गर्दैछु म। मसँग बस्छिस् कि गुन्डासँग हिँड्छस्, दुई कुरामा एक कुरा गरेर त्यही निर्णय गर्दैछु म।
ल भयो, अब यत्री भुँडी 12 वर्षमा बिहा गरेर भित्राउनु भएको थियो मलाई, अब त्यही नकचरीको हातबाट मार्न जुर्या होला, मारिदिनुहोस्, कुरै सिद्धियो।
त्यसलाई म मार्न दिन्छु, म छैन, मलाई पनि मार्न पर्यो।
मलाई मात्र मारे त हुन्थ्यो, मेरो भाइ चाहिँ नमार्छु।
मेरो त अहिले समय नै उल्टो चलिरहेको छ क्या, जताततैबाट धोकै मात्रै भइरहेछ।
अब के गर्ने होला दाइ? मलाई त तनावै भइसक्यो भने तिनीहरूले मलाई घरमा बासै दिँदैनन् होला जस्तो लाग्न लागिसक्यो अब।
के गर्ने बहिनी, मैले मात्रै गरेर होइन, तिमी र म दुईजनै मिलेर गरेको। तनाव त हुन्छ नि, तनाव भएर के गर्नु, तिमीलाई भन्दा चौगुना तनाव मलाई छ। तनाव भयो भनेर अब हरेस खानु पनि भयो। अब कसो गर्ने हो, एउटा निर्णय त हामी निकाल्नै पर्यो।
त्यही त दाइ, सौताको भाइ, सौता अनि बुढो, तिनीहरू तिनैजना कति रिसाएर बसेका छन्। म घर गएँ भने त तिनीहरू तिनैजनाले टाक्लुक्क पारेर एकै गाँस पार्छन्।
अब घर नगएर कहाँ जान्छौ त?
त्यो त हो दाइ, गल्ती पनि एकचोटि गरेको भए पो, पटक पटक गल्ती गरिरहेको छु। अब माफी त मागे जस्तो गरेर नाटक त गर्नु पर्ला, दिएनन् भने त मेरो जङ्गलकै बास होला जस्तो छ नि।
तिमी नडराउ नडराउ, भिजेको मुसो जस्तो भएर पनि मुसुक्क छिर्न पर्छ। अब गल्ती भइहाल्यो, अबदेखि म पनि गल्ती गर्दिनँ भनेर माफी माग्नु पर्छ। त्यसपछि त तिमीले माफी मागेपछि त उनीहरूको पनि त मन कमलाउँछ नि। गल्ती भएछ स्वीकारी भनेपछि उनीहरूको चित्त बुझ्छ। त्यो आफ्नै घर हो, त्यहाँ नगएर कहाँ जानु छ त नानी? एकतालि तिमी गएर त हेर न, त्यहाँ नगएदेखि अन्त गएर त तिम्रो कल्याणै हुँदैन। जुन तिम्रो स्वार्थ छ त्यो तिम्रो पुरै हुन सक्दैन। अनि त्यहाँ त बाध्यताले जान पर्यो।
हुन्छ दाइ हुन्छ, अहिले म जान्छु है।
दशा पनि मलाई कति ठुलो दशा लागेको। अब मैले यो समस्याबाट कसरी म्यानेज गर्ने? हे भगवान, केही गर्दा पनि उपाय निकाल्न सक्।
मम्मी, सानो मम्मीको फोन आयो त।
उठाउ न त, के भयो त?
हेलो सानीमा, दर्शन।
दर्शन दर्शन, मम्मी खै?
मम्मी यतै हुनुहुन्छ सानीमा? अनि किन आत्तिँदै फोन गर्नुभएको नि?
नै नि होइन, छिट्टो त्यहाँ मम्मीलाई फोन देऊ त।
ए हस् हस् मम्मी, सानीमा बोल्नुहुन्छ अरे।
ए ल ल।
हेलो,
दिदी कता हुनुहुन्छ तपाईँ?
कहाँ हुनु र? घरमै छु। ल, किन आत्तिएर फोन गरेकी?
अनि भिनाजु चाहिँ कता हुनुहुन्छ नि?
खै कता हो कता हो, घरबाट निस्किएको धेरै दिन भइसक्यो, आउनु भएको छैन। अब कामतिर जान्छु भनेर जानु भएको, कामतिरै हुनुहुन्छ होला नि।
हुन्छ कामतिर। यहाँ मेरै गाउँतिर एकजना आइमाईसँग मस्त गफ छाँटेर बसिराख्नु भयो भिनाजु त।
होइन, तँ के भन्दैछस् हँ? तँ कतै बौलाइनस्? साँच्चै हो यो कुरा?
साँच्ची हो भनेको क्या, मैले झुट बोल्छु त? फोन गरेर सोध्नु त एकचोटि भिनाजुलाई कहाँ हुनुहुन्छ भनेर, अनि थाहा हुन्छ।
अब फोन के गर्नु, 3-4 दिन भइसक्यो फोन त नउठाएको। आ छोड्दे छोड्दे, जेसुकै होस् जसुकै जाउन्, मलाई त मतलबै छैन।
अँ छोड्दे छोड्दे भनेर बस्नु नि, भिनाजुले यहाँ अर्की बिहा गरेर घरजम गरेर बस्नु होला जस्तो छ। विचार गर्नु है दिदी, भोलि दुःख पाउनु होला नि फेरि।
होइन, तैँले साँच्चीकै देखेकी होस् त? तँ चाहिँ कहाँ छेस् भन् त?
कहाँ हुनु नि, म यही गाउँमा छु नि। भर्खरै भिनाजुको चर्ती कला देखेर त मैले तपाईँलाई फोन गरेको। नपताए तपाईँ मेरो घरमा आउनु त, भिनाजु यही गाउँमा हुनुहुन्छ।
खै के भन्छ भन्छ यसले पनि, काममा जान्छु भनेर गएको मान्छे कसरी आइपुग्यो क्या तेरो गाउँमा? फेरि बेला नको बेला किन आउनु क्या म तेरो घर?
आउनु न दिदी आउनु, तपाईँ यता नआएको पनि धेरै भइसक्यो, खुरुक्क लाएर आउनु त।
खै हुन त हो, अब भिनाजु पनि घरमा नआउनु भएको धेरै दिन भइसक्यो। के कसो छ बुझ्नको लागि भए पनि आउँछु म।
हुन्छ दिदी हुन्छ ल, तर तपाईँ चिन्ता नगर्नु, भिनाजु यतै हुनुहुन्छ।
चिन्ता त के गरिरहनु र? ल ल, त्यतै आएर कुरा गरौँला, अहिलेलाई फोन राख है।
ल ल हस् हस् ल।
मम्मी के भयो अरे?
के हुनु र बाबु, तिम्रो बाबा उता सानीमाको गाउँमा पुग्नु भएको छ अरे। हिँड, हामी पनि उतै जाउँ।
किन जाने मम्मी, नजाँदा नि हुँदैन?
हिँड न हिँड, मैले भनेपछि खुरुक्क हिँड।
ए हस् हस्।
कुरा जटिलै छ क्या बाबु, ल छिटो रेडी हौ त।
कस्तो ठाउँमा आएर फस्यो फस्यो। निर्मल पनि मसँग अति धेरै रिसाएर छ, के गरी फकाउने होला? बरु के गर्दैछ, फोन पो गर्नु पर्यो। ल, धेरै नै रिसाएको छ कि क्या हो यो त, फोनै उठाउँदैन त।
हेलो, के भयो? किन फोन गरेको?
निर्मल, निर्मल, तिमी मसँग अझै रिसाएर छौ?
छैन छैन, म रिसाएको। के भन्न खोजेको हो भन्दा हुन्छ।
केही पनि होइन निर्मल, तिमी यति धेरै रिसाएको देखेर मलाई त अति डर लागिरहेछ।
डराउनु पर्दैन पर्दैन, म केही गर्दिनँ। म बाघ भालु केही पनि होइन, ढुक्क भए हुन्छ।
तिमीलाई कसले बाघ भालु भनेको छ र? तिमी त मैले मन पराएको मान्छे हौ नि।
कसले मन परायो? कसलाई मन परायो? धेरै चाहिने नचाहिने कुरा गर्ने होइन। हिजो पनि हामी अन्जानै थियौँ, आज पनि अन्जानै छौँ। त्यही भएर मलाई फोन गरेर डिस्टर्ब गर्ने होइन। फोन राख।
हेत्तेरिका, अब के गर्ने होला?
फेरि फोन गर्छ। होइन, कति फोन गर्छ? हेलो, के भयो? मलाई फोन नगर्ने भनेको सुन्दैन?
निर्मल, तिमीले मलाई यसरी इग्नोर गर्दै गयो भने तिमीले मेरो लास देख्नेछौ।
ए, अब हुँदा हुँदा मलाई धम्की दिन थालिस् होइन? तँ मरे मर, बाँचे बाँच, मलाई के फरक पर्दैन। तर अबदेखि आइन्दा मलाई फोन गर्ने होइन। फोन राख।
चुप लाग। तिम्रो र मेरो सम्बन्धको विषयमा गाउँभरि छ्याप छ्याप हल्ला भइसकेको छ। अब तिमी म बिना यो समाजमा कसरी मुख देखाएर हिँड्दा रहेछौ हेर्छु म पनि।
ए भनेपछि तँ बिना म यो गाउँमा मुख देखाएर हिँड्न नसक्ने? अझै धेरै धम्की दिँदैछस्?
निर्मल, यो तिमीलाई मेरो धम्की होइन, चेतावनी हो। निर्मल, किन बोल्दैनौ?
ल ल ल ठिक छ, अब यो सबै कुरा के फोनमा गरिराख्नु? तिमी कहाँ छौ? म त्यहीँ आउँछु, भेटेरै कुरा गरौँला।
ए निर्मल, यो हाम्रो घरभन्दा माथि पानी ट्याङ्की छ नि जङ्गलको छेउमा, हो त्यही पानी ट्याङ्कीको छेउमा छु म। अनि तिमी कहाँ छौ?
ल ल ल, अब म जहाँ भए पनि तिमी भएकै ठाउँमा आउँछु, त्यहीँ बस्दै गर।
ए ल ल निर्मल, हुन्छ, म यहीँ बसिरहेको छु।
होइन, यो केटीले त मलाई फसाउँछ कि क्या हो? भेटेर राम्रैसँग कुरा गर्नुपर्छ।
शोभा, ए छोरी, तिमी कता छौ? घरमा पनि छैनौ के हो?
हजुर
यता यता
बुवा पो आउनु भएछ त।
कता के गर्दैछौ?
दर्शन गर्ने बुवा।
ल भाग्यमान रहेछ नि, बस।
अनि बुवा खबरै नगरी एक्कासी पो आउनु भएछ त।
अब कता खबर गर्तिर लाग्ने? तिमी कस्तो कुरा गर्छौ? त्यस्तो समाचार सुनेपछि म कसरी नआउनु? अनि आउनु परेन? खै मेरो कहाँ गएछ अल्छी?
बाहिरतिर गएको छु बुवा,
कुन बेला गएको?
अघि भर्खरै गएको बुवा। बाहिर बसेर के कुरा गर्ने, भित्रै जाउँ,
हुन्छ। ओहो, ज्वाइँ पनि त घरै हुनुहुँदो रहेछ।
बुवा पो आउनु ढोक गर्ने।
भित्रै जाउँ बुवा।
होइन, यो निर्मल त यतिखेरसम्म आएन, आउँदैन कि क्या हो? एकचोटि कल गर्नु पर्यो।
भन, के भन्दै थियौ नि?
निर्मल, तिमी मसँग किन यति धेरै रिसाएको?
छैन म रिसाएको, र रिसाउँदा पनि रिसाउँदिनँ। तिमीसँग रिसाएर मलाई केही फाइदा पनि छैन। पहिला त तिमी मसँग चिनजान थिएन भने भर्खर दुई दिन भेट भएर चिनजान भएको मान्छेसँग रिसाएर मैले उपलब्धि नै के नै गर्नु छ र? अनि अर्को कुरा, तिमी छोरी मान्छे हौ, छोरी मान्छेको इज्जत गरिरहेको छु। मलाई यसरी अनावश्यक धम्की घुर्की देखाउने काम नगर, मैले भनिदिएको छु। मैले पनि त तिमीलाई देख्न साथ मन पराएको थिएँ, माया गर्न थालेको थिएँ, तर तिमीले त मेरो सोझोपनको फाइदा उठाएर म माथि यत्रो खेल खेल्यौ, मलाई यतिसम्मको तडपायो। हुँदा हुँदा पैसाको निम्ति तिमीले यति ठुलो रचना रच्यौ होइन? आखिर किन किन यो सब गर्यौ मसँग तिमीले?
निर्मल, त्यो रिताले मलाई पैसा दिन्छु भनेर ललाइ फकाइ गरेर फसाएको हो। वास्तवमा म तिमीलाई धेरै माया गर्छु निर्मल।
परेको छैन मलाई तिम्रो माया। अनि जसले जे गर भन्यो त्यो गर्ने, जसले पैसा दिन्छु यस्तो गर उसलाई फसाउ भनेर भन्दाखेरि फसाउँदै हिँड्ने मान्छेको माया चाहिएको छैन मलाई। यस्तो वाहियात कुरा मसँग गर्ने होइन। र अबदेखि आइन्दा मेरो पिछा छोडिदियो।
त्यसो नभन न निर्मल, मैले भने त मबाट ठुलै भुल भएको हो। अबदेखि यस्तो गल्तीहरू म कहिले पनि गर्दिनँ। प्लिज निर्मल, मलाई एकचोटिलाई माफ गरिदेऊ न। म तिमीलाई साँच्चीकै माया गर्छु।
थाहा छ मलाई तिमी मलाई माया गर्छौ, तर म के गरौँ, तिमीले त्यति ठुलो गल्ती त गरिसकेका छौ। अब फेरि पनि पहिलाको जस्तो गल्ती दोहोरिँदैन भने म तिमीलाई माफ दिन्छु। तर अबदेखि यो गाउँमा देखिनु भएन।
कस्तो कुरा गरेको निर्मल तिमीले? अनि म यो गाउँमा नदेखेर कहाँ जानु त नि? अब फेरि म यो गाउँमा नभएपछि तिमीलाई मैले कसरी भेट्नु?
तिमी मात्रै होइन, अब यो गाउँमा म पनि बस्दिनँ।
हो र? तिमी यो के भन्दैछौ निर्मल? कुरा के हो स्पष्ट पार न।
कुरा स्पष्ट छ। अब म तिमीलाई बिहे गरेर यो गाउँबाट लिएर जाँदैछु।
निर्मल, तिमी यो के भन्दैछौ फेरि भन न।
हो, तिमीले गल्ती चाहेर गरेको होइन र त्यसमा तिम्रो कुनै संलग्नता छैन, मैले बुझेको छु। र मलाई पनि यो गाउँमा कसैले पनि बसी टिक्न नदिने भयो। त्यही भएर तिमीसँग बिहे गरेर तिमीलाई यहाँबाट लिएर जान्छु।
तर निर्मल, घर परिवारले केही पो भन्ने हो कि?
केही सोच्नुहुन्न, केही भन्नुहुन्न। म तिम्रो घर परिवारसँग कुरा गरेर मात्रै तिमीसँग बिहे गर्ने हो। बरु तिम्रो घरमा को को हुनुहुन्छ?
को हुनु र? आमा, बुवा, दाइ अनि त्यही शोभा दिदी त हो।
ल ठिकै छ, म उहाँहरू सबैजनासँग बसेर सल्लाह गर्छु। बरु तिमी तिम्रो गाउँको घरमा कहिले जाने हो, तयारी गर्दा हुन्छ।
हुन्छ, म शोभा दिदीसँग पनि कुरा गर्छु।
ल ल, अब यहाँ बसेर धेरै कुरा गरेर बसेर केही फाइदा छैन। जाउँ हिँड, तयारी पनि गर्नुपर्छ।
ल ल हुन्छ।
नमस्ते मामा।
नमस्ते भान्जी, कता हिँड्ने भान्जी?
पसलमा सामान किनौँ भनेर जाउँ भनेको, अनि हजुर चाहिँ कता जान लाग्नु भएको?
म नि त्यही पसलतिर जान आँटेको।
अनि के सामान लिन जान लाग्नुभयो मामा?
के सामान हुनु भान्जी, यसो गएर पसलतिर गएर के छ पसलतिर त्यही लिएर आउनु पर्ला।
ए ल ल मामा ल। अनि आजभोलि माइजू कहाँ जानुभयो? गाउँतिर नि देख्दिनँ त।
माइजू त अहिले माइतीतिर पो गएको छ त भान्जी, अब आउँछ होला 2-4 दिनमा।
ए हस् हस् मामा, सँगै जाउँ न पसलमा मामा भान्जी नै।
ल भान्जी ल, सँगै जाने ल।
त किन आइस?
ल, कस्तो कुरा गर्नुभएको बुढा तपाईँले? म आफ्नो घरमा नआएर कहाँ जानु त?
यो तेरो घर होइन, यो मेरो घर हो। मेरो घरमा त आउने कुनै अधिकार छैन।
कस्तो कुरा गर्नुभएको बुढा? म तपाईँको श्रीमती भएपछि यो तपाईँको घर मेरो चाहिँ घर होइन त?
कसरी मेरो श्रीमती होइस्? मेरो श्रीमती गीते मात्रै हो।
त्यस्तो नभन्नु न बुढा, मैले के त्यस्तो गल्ती गरेको छु र अहिले मेरो श्रीमती गीते हो भन्नुहुन्छ? म तपाईँको श्रीमती हो नि, बिर्सिनु भयो?
त मेरो श्रीमती भए मेरो सालालाई मार्नलाई तैँले विभिन्न व्यक्ति लाएर किन त्यस्तो हरकत गरिस्?
मैले त्यस्तो गल्ती गरेको होइन बुढा, होइन, विश्वास गर्नु न, मैले त्यस्तो गरेकै छैन। नचाहिने नचाहिने कसको कुरा सुनेर म माथि त्यत्रो आरोप नलगाउनु न।
मैले बकाइदा आफैले देखिरहेको छु, कसरी मैले चाहिँ आरोप लाउनु?
सबै सुनेको र देखेको कुरा सत्य हुँदैन नि। म त तपाईँको श्रीमती हो नि, मलाई विश्वास गर्नु न।
विश्वास गरिहाल्नुहुन्छ नि। मलाई मेरो भाइलाई को को मान्छे ल्याएर मार्न लागेको कुरा पनि झुटो हो भएर विश्वास गर्नुपर्ने होला, होइन त महारानी? भन्न खोजेको त्यही त हो नि।
होइन, यो तपाईँले कस्तो कुरा गर्नुभएको दिदी? यो सबै झुटो हो।
हो, यो सबै कुरा झुटो हो। अनि त्यो निरुलाई कहाँ कहाँ लगेर 3-4 दिनसम्म बन्द गरेर राखेको कुरा पनि झुटो हो भएर हामीले पत्याइदिनु पर्ने होला, होइन त?
होइन होइन दिदी, होइन, यो सबै कुरा झुटो हो। यस्तो झुट कुरा कसले भने तपाईँहरूलाई?
यो सबै कुरा साँचो हो कि झुटो हो त गाउँलेहरूले छरक्क पारिदिइसकेका छन्। अब यी गाउँले तेरो के हालत पार्दो रहेछन् हेर्दै जान।
होइन होइन दिदी, त्यस्तो होइन। बुढा, दिदीलाई सम्झाउनुहोस् न, मैले जानेर सब यो गरेकी होइन।
त्यही त, महारानी त सानो बच्ची, तँलाई केही पनि थाहा छैन, यो सारा काम गरेको केही पनि गरेको छैन जस्तो लागेको छ होइन त? ल ठिक छ, तँलाई केही पनि थाहा छैन, तँलाई अब म बुझाउँछु। बुढो तपाईँ भित्र जानु त, यसलाई राम्रो मुखले सोध्नु पर्यो क्या।
ल है ल, म तिमीहरूको बिचमा बस्दिनँ, म जान्छु भित्र।
अलि ओह्राइ के तँलाई थाहा छैन अरे? अलि ओह्राइ, अलि ओह्राइ।
होइन के दिदी, होइन, यो सबै कुरा झुट हो के।